दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले नागरिकहरूको लागि रोग लागेर उपचार गराउनुभन्दा रोगै लाग्न नदिनका लागि काठमाडौँ महानगरपालिकाले स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत होस् वा विभिन्न वडा कार्यालय मार्फत स्वास्थ्य शिविर गरी आफूसँग सम्भावित रोगको जानकारी लिनका लागि शिविर पनि सञ्चालन गर्दै आइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 27 ले महिलाहरूको महिनावारीसँग सन्दर्भित अभिमुखीकरण तालिम गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को महिला सञ्जालले रजोनिवृत्ति सम्बन्धी एक दिने सचेतनामूलक अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। रजोनिवृत्ति महिलाहरूको अन्तिम महिनावारीका रूपमा लिइन्छ। यदि निरन्तर 12 महिनासम्म महिनावारी भएको छैन भने रजोनिवृत्तिमा पुगियो भनेर थाहा पाउन सकिन्छ। 45 वर्ष उमेरदेखि 55 वर्ष उमेरका महिलाहरूमा रजोनिवृत्ति हुने तथ्याङ्कले देखाएको छ। कतिपय महिलाहरू भने 60 वर्षको उमेरमा पनि रजोनिवृत्ति हुन सक्छन्। कार्यक्रममा रजोनिवृत्ति पश्चात महिलाले भोग्ने शारीरिक, मानसिक र सामाजिक चुनौतीलाई सहज बनाउन आवश्यक उपाय र सन्देश प्रदान गर्ने उद्देश्य अनुरूप कार्यक्रम आयोजना गरिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 27 की वडा सदस्य सृष्टि कंसाकार तुलाधरले बताउनुभयो।
हामी महिला दिदी बहिनीहरूको लागि हामीलाई मेन फर्स्टमा हामीले चाहिने हाम्रो शरीरमा चाहिने स्वस्थ हुनुको लागि चाहिने एउटा हो। त्यो कारणले पनि हामीले यो मेनोपज, यो रजोनिवृत्ति, अझ रजोनिवृत्ति भने त के हो भने पनि थाहा थिएन, महिनावारी सुक्ने समयलाई भन्दो रहेछ भनेर चाहिँ थाहा भयो होइन। हामी कति कतिलाई त थाहै छैन यो कुरा। र यो ज्ञान हामी दिदीबहिनीहरूमा पुर्याउनुको लागि हामी महिला सञ्जालका टिम होइन, हामी मेरा साथी प्रभा परियार, हामी आज यहाँ महिला दिदीबहिनीहरूको माझमा आएर यो समस्याहरू के के हुन् त भन्ने विषयमा तपाईहरूलाई अभिमुखीकरण ओरिएन्टेसन दिनको लागि हामी यहाँ आएका हौँ।
रजोनिवृत्ति तथा यससँग सम्बन्धित स्वास्थ्य समस्या समाधानका उपाय र जीवनशैलीमा अपनाउनु पर्ने परिमार्जनका विषयमा पोषणविद डाक्टर कृष्णा शाक्यले जानकारी दिनुभएको थियो।
धेरै त्यो हट फ्लसेसहरू हुन्छ भने चाहिँ त्यसलाई चाहिँ स्पाइसी फुडहरू, अलिक पिरो खानाहरू कम खानुभयो, सकेसम्म अभोइडै गर्ने त्यो चाहिँ है। जति पिरो खानाहरू खानुभयो त्यति नै हाम्रो जिउ तातेर आएको जस्तो हुन्छ नि त, त्यही भएर अलिकति पिरो खाना खानेहरू चाहिँ कम गर्ने है। अनि त्यसपछिबाट आउँछ हजुरको क्याल्सियम फुड्सहरू अलिकति धेरै खाने, किनभने मेनोपजको बेलामा अलिकति हड्डीहरू कमजोर भएर जान्छ कि है। त्यसैले गर्दाखेरि चाहिँ क्याल्सियम फुड्सहरू अलिक धेरै खाने, दुध खाने, दही खाने, डेरी प्रडक्ट्सहरू, चिज खाने, पनिरहरू खाने है। अनि त्यसपछि भिटामिन डी भन्छौँ हामी, सनलाइटमा धेरै बस्ने, सनमा धेरै बस्ने, त्यसले गर्दाखेरि पनि बोनहरू अलिक स्ट्रङ हुन्छ, फ्रजाइलहरू हुनेबाट बच्छ। त्यसैले गर्दाखेरि चाहिँ स्वास्थ्य खाना खानुहोस् अनि पानी पनि धेरै पिउने है। डिहाइड्रेसन हुन्छ कतिलाई, स्किनहरू अलिक भन्नु भनेको थिएँ।
स्थानीय महिला लक्षित सो कार्यक्रममा सहभागीहरूले ओडाले दिने गरेका हरेक स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रम महत्त्वपूर्ण भएको बताउनुहुँदै रजोनिवृत्ति सम्बन्धी आआफ्नो धारणा राख्नु भएको थियो।
महिनावारीमा गडबड हुने होइन, कहिलेकाहीँ अगाडि हुने, कहिले टाइमभन्दा पछाडि हुने, त्यस्तो गडबड हुने रहेछ। अनि मेनोपज हुने टाइममा चाहिँ ब्लड धेरै जाने, एकदम धेरै जाने, लामो समयसम्म रगत बगिरहने क्रियाकलाप हुने रहेछ।
महिनावारी रोकिएपछि फेरि 5 महिनापछि भयो। सबैभन्दा पहिला एकचोटि महिनावारी रोक्यो, त्यसपछि 5 महिनापछि भयो, त्यसपछि चाहिँ फेरि 1 वर्षमा भयो। यसरी चाहिँ नि रोकिँदै गयो, यसरी चाहिँ नि रोकिने क्रम सुरु भएको।
रिस उठ्नु, त्यो रिस पनि हाम्रो साथीहरूलाई त्यो हुनु अगाडि रिस पनि उठेको थियो अरे। अनि समय समयमा चिरचिर पसिना पनि आउनु, अनि अलि बढी थकाइ लाग्ने पनि भयो अरे।
स्किन कलर पनि फरक हुने जाने, स्किन चाहिँ ड्राई हुने धेरै चान्सेस।
आत्मबल बढाउने होइन, अब धेरै उसमा साथीभाइसँग मेलमिलाप गर्ने, कुरा गर्ने, सेयर गर्ने आफ्नो कुरा, अनि के भएर हुन्छ, कसो हुन्छ, रमाइलो गर्ने।
यो फेज आउनु लाग्छ भन्यो भने यसको चाहिँ सबै उपायहरू चाहिँ हामी थाहा हुन्छ। त्यसैले हामीले पेसेन्ट लेभल भएर चाहिँ यो फेजलाई चाहिँ हामीले चाहिँ पार गर्न चाहिँ सकिन्छ होला है।
सानै भए पनि हामी एक्सर्साइजमा ध्यान राख्नुपर्छ अनि पोसिलो खानेकुरा खानु पर्यो, पानी प्रशस्त पिउने, जसले गर्दा स्किन पनि ड्राई हुँदैन।
अब रिस उठ्ने होइन, एउटै कुरा मनमा आइराख्ने, अनि आइराख्दाखेरि कसैले आएर कुरा गर्दाखेरि आफूलाई बोलाउँदा कुनै टपिकमा कुरा गर्न खोज्दाखेरि चाहिँ मलाई डिस्टर्ब गरे जस्तो हुने अनि रिस उठिहाल्ने क्या।
रजोनिवृत्ति तब हुन्छ जब महिलाहरूमा डिम्ब निष्कासन हुँदैन अथवा निश्चित उमेर पार गरेका महिलाहरूको महिनावारी रोकिनु नै रजोनिवृत्ति हो। कतिपय महिलाहरूको भने शल्यक्रिया वा क्यान्सरको उपचारका कारणले पनि रजोनिवृत्ति हुन सक्छ। सचेतनामूलक सो कार्यक्रममा 50 जना महिलाहरूको सहभागिता रहेको थियो।